रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
अब तपाईँहरूले सरकारलाई प्रतिवेदनै आयोगको तर्फबाट दिनुभएको त लामै समय बित्यो क्यार होइन, यो आयोग नै बिर्सिने बेला भइसक्यो।
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली जब संविधान सभाले मसौदा गर्दैको अवस्थामा अब प्रशासनको खाका कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा आयोग गठन गरेर आयोगलाई जनमुखी प्रशासन, नतिजामुखी प्रशासन, परिणाममुखी प्रशासन कसरी कायम हुन सक्छ त्यसको निम्ति सुझावहरू दिने भन्ने प्रयोजनको निम्ति आयोग गठन गरियो। आयोगले संविधान बन्नुभन्दा अगाडि पनि प्रतिवेदन के भनेर बुझायो भन्दा अब राज्य शक्ति सङ्घ प्रदेश स्थानीय तीन तहमा राज्य शक्ति जब विभाजन गरिन्छ भने सङ्घमा धेरै मन्त्रालयको आवश्यक पर्दैन, किनभने राष्ट्रिय महत्त्वका अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू सङ्घको कार्यक्षेत्रभित्र पर्छन्, प्रादेशिक महत्त्वका विषयहरू प्रदेशको अधिकार क्षेत्रभित्र पर्ने र स्थानीय आवश्यकता र स्थानीय महत्त्वका विषयहरू स्थानीय सरकारको अन्तर्गत पर्ने भएको कारणले त्यही स्वरूपको प्रशासनिक ढाँचा पनि तयार हुनुपर्छ भन्ने हिसाबले सङ्घमा बढीमा 15 भन्दा बढी मन्त्रालय चाहिँदैन, कर्मचारी पनि त्यही किसिमको आकारमा सानो हुनुपर्छ, बहुसी भएको कर्मचारी चाहिन्छ, प्रदेशमा पनि बढीमा 7वटा भन्दा बढी मन्त्रालय चाहिँदैन, स्थानीय सरकारमा पनि यस्तो यस्तो किसिमको साङ्गठनिक ढाँचाहरू हुनुपर्छ भन्ने चाहिँ आयोगले प्रस्ताव गरेको सन्दर्भ हो। अब अहिले कतिपय कुराहरू संविधानमा यो प्रतिवेदन दिएपछि परेका छन्, जस्तो त्यस प्रतिवेदनमा के पनि उल्लेख गरिरहेको थियो।
यो तपाईँहरूले बुझाउनु भएको प्रतिवेदन कति भयो?
हामीले 70 सालमा पनि बुझायौँ, हामीले सालै पछि पनि बुझाउँदै गयौँ, विभिन्न किसिमका आयोग समिति गठन हुँदै गए, त्यसले बुझाउँदै गयौँ, अद्यावधि गर्दै गयौँ। त्यसैले त्यो संविधान बन्दाखेरि केही कुराहरू त्यहाँ परे। हामीले के भनेका थियौँ भने सार्वजनिक प्रशासन चाहिँ यो स्थायित्व हुन्छ, निष्पक्ष हुन्छ, तटस्थ हुन्छ, योग्यतामा आधारित हुन्छ, यो करारको बेसिसमा चल्ने व्यवस्था होइन, यो चाहिँ प्रतिस्पर्धा र योग्यतामा आउने व्यवस्था हुन्छ र यसलाई संविधानमै यसको सिद्धान्तहरू उल्लेखित हुनुपर्छ भन्ने एउटा सुझाव थियो। त्यो संविधानमा परेको छ। संविधानमा सार्वजनिक प्रशासनका आधारभूत सिद्धान्तहरूलाई निर्देशक सिद्धान्तहरूमा पनि राखेका छ। अर्को हामीले के सुझाव दिएका थियौँ भन्दा निवृत्त भएका विशेष श्रेणीका राष्ट्रका जुन सेवा निवृत्त कर्मचारीहरू छन् तिनको पनि राज्यले चाहिँ अनुभव लिनुपर्छ। यस किसिमको भयो भनेदेखि चाहिँ हामीले विदेशीहरूलाई चाहिँ परामर्शदातामा धेरै खर्च गर्नु पर्दैन, नेपालमै उपलब्ध हुन्छ भन्ने पनि त्यो सुझाव दिएका थियौँ। त्यो पनि परेको छ, त्यो पनि राज्यको निर्देश सिद्धान्तमा त्यो कुराहरू परेको छ। अर्को स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकार नजिकको सरकार हो जनताको, त्यसलाई चाहिँ विशेष अधिकारहरू दिनुपर्छ भनेर उल्लेख गरिएको कुरा पनि त्यो संविधानमा परेको छ यो सुझावको पृष्ठभूमिमा।
हजुर
अर्को परराष्ट्रसँग सम्बन्धित, परराष्ट्रको राजदूत नियुक्ति गर्दाको मापदण्ड हो अथवा वैदेशिक सम्बन्ध सञ्चालन गर्ने योभन्दा अगाडिका प्रशासन सुधार आयोगमा ती व्यवस्थाहरू नभएको, हामीले चाहिँ प्रशासन सुधारको विषय परराष्ट्रको पनि विषय हो भनेर धेरै कुरा त्यहाँ उल्लेख गरेका छौँ। त्यसमा केही कुराहरू त लागू भएका छन्, धेरै कुराहरू लागू हुन अझै पनि सकेका छैनन्। त्यहाँनिर त्यो विदेशमा रहेका नेपाली मिसनहरूलाई कसरी प्रभावकारी बनाउने, त्यसको चाहिँ पुनर्संरचना कसरी गर्ने भन्ने कुराहरू पनि त्यहाँ दिएको छ। त्यो कार्यान्वयनमा अझै आउन सकिरहेको छैन।
डाक्टर साहब, कतिपय कुरा हजुर सुरक्षा सम्बन्धी
अर्को सुरक्षा सम्बन्धी, अब सुरक्षा सम्बन्धी पनि हामीले नयाँ एउटा अवधारणा के राख्यौँ भने राष्ट्रिय सुरक्षा परिषदको संरचना यस्तो हुनुपर्छ, प्रहरीलाई आधुनिकीकरण गर्ने, सेनालाई आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, के के गर्नुपर्छ भनेर सुरक्षाको कुरामा पनि हामीले प्रतिवेदन दिएको अवस्थाहरू चाहिँ थियो र केही कार्यान्वयनको सन्दर्भमा संविधानमा परेका छन्। कतिपय राखिएका कुराहरू चाहिँ यो सङ्घीय निजामती सेवा ऐन बन्दा, प्रदेशको कानुन बन्दा, स्थानीय कानुन बन्दाखेरि त्यसलाई पालना गर्नुपर्ने कुरामा आज संविधान जारी भएको यतिका वर्ष भइसक्यो, अहिले पनि सङ्घीय निजामती सेवा ऐन बन्न सकेन। 3 वर्ष राज्य व्यवस्था समितिमा छलफल गरेर सभामा पेश गरेको विधेयक फेरि मन्त्रीजी फेरि फिर्ता लिएपछि त्यो धेरै समय लाग्यो सदनमा जानलाई। अहिले राज्य व्यवस्था समितिमा छलफलको क्रममा छ। कतिपय कुराहरू त्यहाँ राम्रा पक्ष पनि आछन्, कतिपय कुरामा पुनर्विचार गर्नुपर्ने कुरा पनि छ। संविधानलाई कार्यान्वयन गर्ने, राजनीतिक निर्णयलाई कार्यान्वयन गर्ने भनेको कर्मचारी प्रशासन, सार्वजनिक प्रशासन हो। त्यो नै अहिले अस्थिर छ। अहिले हामी राजनीतिक संहिता चाहिँ 3 तहमा कार्यान्वयन गऱ्यौँ। वित्तीय संहिता र प्रशासनिक संहिताको पाटो चाहिँ हाम्रो कमजोर छ। अहिले पनि कर्मचारी प्रशासनभित्र विभिन्न किसिमका कर्मचारीहरू स्थानीय सरकारमा देखिन्छ, प्रदेश यस्तै किसिमको अस्थिरतामा छ कर्मचारीको दृष्टिकोणबाट। अहिले प्रस्ताव गरेको विषयमा पनि यो प्रमुख प्रशासकीय अधिकृत सङ्घकै हुने कि स्थानीय सरकार आफैले गठन गर्ने कि अथवा प्रदेशको प्रमुख सचिव र सचिवहरूको पनि कसरी हुने आदि इत्यादि कुराहरू जुन अहिले पनि विचाराधीन छन्।
हजुर।
त्यसले के देखियो भन्दाखेरि कर्मचारीको समायोजनको पाटो पनि चित्तबुझ्दो भएन, कर्मचारीको समायोजनबाट पनि मान्छे उत्साहित भएनन्। व्यवस्था हामीले सङ्घीय व्यवस्था रोज्यौँ, तर चाहिँ कार्यान्वयनमा कर्मचारी प्रशासन चाहिँ स्थानीय सरकार र प्रदेशमा जानलाई त्यति रुचि गरेको देखिएन, किनभने वृत्ति विकासको बाटोहरू चाहिँ खुम्चिएको अवस्था, सङ्घमा चाहिँ वैदेशिक भ्रमण, अवलोकन, छात्रवृत्ति, सम्मान पुरस्कार आदि इत्यादि चाहिँ सङ्घको व्यक्तिले धेरै पाउने, प्रदेश र स्थानीयमा जाँदा चाहिँ उनीहरूको बढुवा वृत्ति विकासको बाटोहरू खुम्चिएको अनुभूति गरेको कारणले स्थानीय सरकारमा समायोजन भएका कर्मचारीहरू पनि त्यो खुसी भएको अवस्था देखिएन।
हजुर। हजुर।
समायोजन गर्ने बेलामा पनि किन काम स्थानीय सरकारमा गयो, बजेट स्थानीय सरकारमा गयो, सङ्घीयताको चाहिँ आधारस्तम्भै स्थानीय सरकार हो, त्यहाँ कर्मचारी पनि उत्साहित भएर जान्छन् भन्ने सोचबाट संविधानमा चाहिँ यो कर्मचारीको समायोजनको कुरा चाहिँ लेखियो। अब कर्मचारीको पाटोमा के देखियो भनेदेखि को उत्साहित हुनुहुन्छ आफैले आवेदन गर्नुहोला भनेर प्रकाशित गरेको सूचनामा 30% पनि स्थानीय सरकार नरोजेको अवस्थाहरू देखियो। त्यसबाट के देख्यौँ भन्दाखेरि कर्मचारीको पाटोमा यो सङ्घीयतालाई कार्यान्वयन गर्ने सम्बन्धमा वृत्ति विकासका बाटाहरू चाहिँ खुम्चिएको अनुभूति गरेको कारणले उत्साहित भएर चाहिँ कर्मचारीहरू चाहिँ तत्त तहमा काम गर्न पुगेको अवस्थाहरू देखिँदैन। अहिले पनि के समस्या छ भने स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा कति सिनियर कर्मचारीहरू पनि छन्, उनीहरूले चाहिँ अलिकति कता कता आफूलाई चाहिँ त्यो खुम्चिएको, वृत्ति विकास अवरुद्ध भएको अवस्थाहरू चाहिँ अनुभूति गरे हुनाले जुन किसिमले उत्साहजनक रूपमा अघि मैले उल्लेख गरेँ नतिजामुखी, परिणाममुखी, जनमुखी कर्मचारी प्रशासन हुन्छ, त्यसले परिणाम दिन्छ, राजनीतिले लिएका नीति कानुनहरू कार्यान्वयन गर्ने सशक्त भूमिका कर्मचारीमा हुन्छ, कर्मचारी प्रतिस्पर्धाको आधारमा हुन्छ, योग्यतामा हुन्छ, उसको सिप बहुसिप हुन्छ, उसले प्रविधिसँग बडो राम्रो परिचित हुन्छ, त्यसले परिणाम दिन्छ, सेवाग्राहीलाई सन्तुष्टि बनाउँछ, सेवा प्रवाहलाई त्यसले प्रभावकारी बनाउँछ भन्ने जुन सोच थियो त्यो अझै पनि किन हुन सकिरहेको छैन भने राजनीतिक सङ्घीयता चाहिँ कार्यान्वयनमा आयो, प्रशासनिक सङ्घीयताको जुन किसिमले चाहिँ कर्मचारी प्रशासनलाई व्यवस्थापन गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने ऐन कानुनहरू चाहिँ बन्न सकेनन्।
हजुर। हजुर।
प्रदेशले आफ्ना हिसाबले कानुन बनाउन लागेको अवस्थाहरू छ, किन सङ्घले समयमा बनाइदिएन। त्यसैले चाहिँ यस्तो किसिमको अस्थिरताबाट कर्मचारी प्रशासन गएको हुनाले तपाईँले अघि व्यक्त गर्नुभएको जुन कुरा थियो नि, कसै चाहिँ उत्साहित नहुने, तुरुन्तै राजीनामा दिने, तुरुन्तै सरुवा भएको ठाउँमा नगइकन फेरि अर्कोतिर खटाइदिने।
हजुर।
अब सङ्घीय तथा तपाईँको चाहिँ सामान्य प्रशासन मन्त्रालय भनेर जुन राखिया छ, त्यसले सङ्घीयताको पाटोमा जति धेरै काम गर्नु पर्थ्यो त्यो चाहिँ काम कम गरेको, सरुवाको विषयमा चाहिँ धेरै काम गरेको, त्यो सरुवा मन्त्रालय जस्तो भइराखेको।
अनि डाक्टर साहब, जस्तो तपाईँले यो जे जे भनिराख्नु भएको छ नि, जस्तो एउटा कर्मचारी कुनै मन्त्रालय वा प्रदेशतिर गएको भोलिपल्टै राजीनामा बुझाएर केन्द्रतिर फर्किन्छ एक, प्राज्ञिक क्षेत्र भनिएकै ठाउँमा कुलपति विरुद्ध नाराबाजी लगाउँछ कर्मचारी, प्राज्ञिक कर्मचारी है। दुई, ठाउँ ठाउँमा यो सङ्घीय मामिला मन्त्रालय चाहिँ सरुवा अड्डा भन्ने किसिमको एउटा छाप बसाइदिइराखेको अवस्था छ। यी सबै कारण तपाईँले अहिले बताएकै कारणहरूमा सम्बन्धित छन् कि कर्मचारीको कतिपय यो आदतसँग सम्बन्धित छ या अरू केही?
यसलाई यसरी हेर्नु त नेपालको सार्वजनिक प्रशासनमा मुख्य तिनवटा समस्या छन्।
हजुर।
एउटा संरचनागत ढाँचाहरू फेरबदल भइराख्ने, होइन, संरचनागत ढाँचाहरू बदलिने, कहिले विभागहरू गाभिने, कहिले महाशाखाहरू गाभिने, कहिले हामी हिजो क्षेत्रीय प्रशासनका अवधारणा ल्यायौँ, कहिले हामीले एलडिओलाई बडो विकासका अधिकारी भनेर मान्यौँ, कहिले प्रमुख जिल्ला अधिकारीलाई विशेष अधिकार दिने कुरा गऱ्यौँ। यो सबैले गर्दा हाम्रो प्रशासनिक ढाँचाहरू विगतदेखि नै के छ भन्दाखेरि स्थायित्व लिन सकेका छैन। त्यसमा अहिले पनि हामीले हेऱ्यौँ भने संरचनागत ढाँचाहरू चाहिँ फेरबदल भइराखेको र अस्थिरता त्यसले सिर्जना गरेका छ। दोस्रो व्यवस्थापनको समस्या छ। व्यवस्थापनको समस्या चाहिँ यो व्यक्तिले कुन कति जनशक्ति चाहिन्छ, कुन योग्यताको चाहिन्छ, त्यो शैक्षिक संस्थाहरूले त्यसलाई चाहिँ पुरा गर्ने किसिमको पाठ्यक्रम र पठन पाठन छ कि छैन भन्ने कुराको तारतम्य र तालमेल छैन। अरू मुलुकमा के हुन्छ भने मानव संसाधन मन्त्रालय भन्ने छुट्टै हुन्छ, त्यसले चाहिँ अब हामीले 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि यस्तो किसिमको काम गर्नुपर्ने हुनाले त्यस्तो किसिमको जनशक्ति चाहिन्छ भनेर जनशक्ति उत्पादनदेखि नै त्यसको भर्नासम्ममा त्यसलाई तालमेल र सामञ्जस्यता गरेका हुन्छ। हाम्रो कति दरबन्दी चाहिने हो, कस्तो योग्यताको चाहिने हो भन्ने कुराको अहिले पनि त्यो चाहिँ प्रक्षेपण गर्ने, त्यसलाई अध्ययन गर्ने थायी कुनै किसिमको व्यवस्थाहरू पनि छैन। तदर्थमा गर्छौँ। त्यसैले हाम्रो हेर्नु न पूर्वाधार निर्माणमा जुन किसिमको इन्जिनियरिङ चाहिने थियो त्यो किसिमको विज्ञता छैन, नभए हुनाले बाटो बनाउन पाएको छैन, भत्किया छ। त्यो किन भएन भन्दाखेरि त्यो जुन किसिमको विज्ञता चाहिन्थ्यो त्यो विज्ञताहरू हरेक क्षेत्रमा किन भएन भने त्यो खालको शिक्षा प्रणालीमा विकृतिहरू आयो। अहिले तपाईँले भन्नुभयो नि शिक्षा प्रणालीमा किन विकृति आयो भन्दाखेरि हरेक कुरालाई हामीले दलीय दृष्टिकोणबाट हेर्न लाग्यौँ।
हजुर।
हरेक दलहरूले आफ्ना शिक्षकलाई पनि दलको दृष्टिकोणबाट, विद्यार्थी पनि दलकै आबद्धता गऱ्यौँ, अनि एउटा भागभण्डामा पनि त्यो नियुक्ति गर्न लाग्यौँ। एउटा दलको चाहिँ पदाधिकारी भयो भने अर्को दलले त्यसलाई विरोध गर्ने प्रवृत्तिहरू बढ्यो। भन्दा हाम्रो विकृति त त्यहीँबाट भित्रियो नि, शिक्षाबाटै भित्रियो।
हजुर।
त्यही शिक्षाबाट आएको व्यक्तिहरू नै विधायिका, कार्यपालिका, न्यायपालिका लगायत राज्यका संयन्त्रमा त त्यहीँबाट आउने हो। मुहानै जब खराब भइसकेपछि त त्यसबाट आउने चिजहरू त त्यति राम्रो होला भनेर अपेक्षा गर्न सकिन्न।
हजुर।
त्यसैले मूल समस्या यो अनुशासन भङ्ग भएको आदि इत्यादि यो व्यवस्थापन हामीले चुस्त गर्न नसकेको कारण दोस्रो। तेस्रो चाहिँ आचरणको समस्या छ।
हजुर।
आचरणको समस्या भनेको अर्थ अनुशासन भङ्ग हुने, अब भ्रष्टाचार बढ्ने, अनियमितता बढ्ने। अहिले मान्छेहरूले बडो आफूलाई आत्मकेन्द्रित गरेर आर्थिक मानव बनायो। उसले चाहिँ सामाजिक हितमा, राष्ट्रको हितमा, राष्ट्रको वफादारिता, जनहितमा काम गर्ने भन्दा पनि यसबाट मलाई फाइदा के हुन्छ भन्ने राजनीतिमा पनि त्यही प्रवृत्ति आयो। ठेक्कापट्टा गर्ने मान्छेहरूले टिकट पाउने भए चुनावमा, तिनै उम्मेदवारबाट चुनाव विजयी हुने भयो। कानुन पनि स्वार्थमा आफू त्यसरी बनाइदिने भयो। त्यसैबाट कार्यपालिका गठन हुने भयो, त्यसको प्रभाव पर्ने भयो। न्यायपालिकामा पनि त्यही किसिमको प्रभावबाट अगाडि बढ्ने भयो। आदि इत्यादि किन भयो भन्दाखेरि हाम्रो शिक्षामा जुन किसिमको जग बलियो हुनुपर्थ्यो त्यो बडो दलीयकरण, राजनीतिकरण अनावश्यक भयो। त्यसबाट उत्पादन भएको जनशक्तिले नैतिकतामा पनि ह्रास आयो, राष्ट्रप्रतिको वफादारितामा पनि क्षयीकरण भयो। यसले त्यसको असर र प्रभाव पारेका कारणले तपाईँले अहिले उल्लेख गर्नुभएको के कारण भन्दा यो अनुशासन भङ्ग भयो, आचरणको समस्या। यो रातारात पनि यो संविधान बदल्दैमा, कानुन बदल्दैमा त्यो बदल्ने रहेनछ। त्यो हामीले यो सोच संस्कार भनेको कुरा त लामो समयको अभ्यासमा आउनुपर्ने।
अनि सम्भवतः तपाईँहरूको अध्ययनले पनि त्यो बताएको होला। जस्तो अर्को के सुन्छु म भने, अथवा धेरैले त्यो सुनिराख्नु भएको होला, यो व्यवस्था ल्याउन त हाम्रो पनि पसिना गएको छ, हाम्रो पनि रगत गएको छ, हाम्रो पनि त हिस्सा चाहियो, तिमीले हामीलाई त्यतिकै चलाउने, त्यतिकै सरुवा गर्ने, त्यत्तिकै मन लाग्ने कानुन बनाउने भनेर ट्रेड युनियनकरण भएर अनि त्यहाँ हिस्सा खोजेको पनि सुनिन्छ नि, यो कति जायज र सत्य हो?
अब तपाईँले उठाउनु भएको प्रश्न हो, विश्वको अभ्यास हेर्नुभयो भने जहाँ श्रम र पुँजीको सम्बन्ध हुन्छ, श्रममाथि पुँजीले शोषण गर्छ भनेर यो ट्रेड युनियनको अवधारणा आएको हो। श्रमले नाफा खोज्छ, फाइदा खोज्छ, त्यसले श्रमको शोषण गर्न खोज्छ, त्यसैले उनको वर्गीय हितको निम्ति चाहिँ यो ट्रेड युनियन आवश्यक छ भन्ने अवधारणाबाट विकास भएको हो। सरकारी सेवामा, सुरक्षाका सेवामा चाहिँ त्यस्तो किसिमको ट्रेड युनियन त्यहाँ हुँदैन। हामीले 48 सालपछि यसलाई भित्र्यायौँ र हरेक राजनीतिक दलले आफ्नो किसिमको सङ्गठनहरू निर्माण गऱ्यौँ, हामीलाई यो आवश्यक छ भन्ने बोध भयो। अहिले के भइदियो भन्दाखेरि यसको प्रभाव त्यो व्यावसायिकतामा क्षयीकरण भयो, सरुवा बढुवामा बढी केन्द्रित भए, आफूलाई त्यसमा के फाइदा हुन्छ हेरे, ट्रेड युनियनमा लागेका व्यक्तिले कार्यालयमा काम पनि नगर्नु पर्ने, कानुनै त्यस्तो बनाइदिउँ, कामै गर्नु नपर्ने, एकैचोटि तलब सुविधा लिन पाउने आदि इत्यादि जुन व्यवस्थाहरू गरियो त्यो त आज मात्रै गरे होइन, विगतदेखि 48 सालदेखि हामीले विकृति भित्र्यायौँ। त्यसैले समस्या कहाँनिर आयो भने राजनीतिको भूमिका के हो, कर्मचारीको भूमिका के हो, न्यायाधीशको भूमिका के हो, चिकित्सकको भूमिका के हो, शिक्षकको भूमिका के हो भनेर त्यसका आधारभूत मान्यता त छन् नि। त्यो मान्यताका सीमा नागिसकेपछि त उच्छृङ्खल हुन्छ। त्यसैले हामीले सीमा नाग्यौँ। न्यायिक आदर्श के हो त्यो न्यायाधीशले त्यो पालना गर्नुपर्छ, किनभने न्याय दिने कुरा चाहिँ त्यसको सन्तुलन हुनुपर्छ। शिक्षकको काम के हो, त्यसले प्राज्ञिक विषयवस्तुहरूलाई विद्यार्थीकोमा लैजाने, बुझाउने, त्यसको चाहिँ त्यो किसिमको काम गर्नुपर्ने हुन्छ। चिकित्सकहरूले चाहिँ नयाँ नयाँ इनोभेटिभ कामबाट चाहिँ चिकित्सा विज्ञानमा प्रवर्धन गर्नुपर्ने, इलाज गर्नुपर्ने, हरेकको त क्षेत्र छुट्याइदिएको छ नि त्यो नामबाट विषय। हामी के गर्यौँ त, त्यतापट्टिको समय चाहिँ कम गर्ने, यो सस्तो किसिमको लोकप्रियताको निम्ति चाहिँ कुरा गर्ने, आफूलाई केबाट फाइदा हुन्छ त्यतै जम्प गर्ने भएको कारणले यो विकृतिहरू भित्रेका हुन्। त्यसैले आचरणको समस्या, बिहेभियरको जुन समस्या छ, यो ठुलो समस्या छ अहिले विश्वको।
तर डाक्टर साहब, मैले सोधेको चाहिँ जस्तो विश्वको तपाईँले अभ्यास बताइदिनु भयो, नेपालमा चाहिँ शासन प्रशासनमा यो ट्रेड युनियनकरण र अर्को चाहिँ हिस्सा दिएर जो पल्काउने काम भयो नि आन्दोलनका क्रममा, के व्यवस्था परिवर्तनका नाममा, विभिन्न आन्दोलनका नाममा, अनि त्यस बापत जो हिस्सा दिइँदै गइयो त्यो विभिन्न सेक्टरमा, चाहे तपाईँ बारतिर होला, न्यायिक क्षेत्रमा होला, हरेक सेक्टरमा यो पल्काउने काम के हो?
तपाईँको यसलाई हामीले यसरी बुझाउँ न, होइन, हामीले आन्दोलनको नाउँमा, परिवर्तनको नाउँमा सबैको सहयोग, समर्थन आदि इत्यादि लिए पनि जब एउटा लोकतान्त्रिक व्यवस्थामा हामी प्रवेश गरिसकेपछि लोकतन्त्र भनेको आफै जवाबदेही र जिम्मेवारपूर्ण व्यवस्था हो, अनुशासित व्यवस्था हो।
यसको रोग हो कि होइन?
त्यसमा त्यो अनुशासन हामीले किन भङ्ग गर्यौँ भन्दा राजनीतिक दलहरूभित्र पनि आन्तरिक लोकतान्त्रिकरणको अभाव छ। त्यहाँ पनि तपाईँको चाहिँ हुने खानेहरूले नै सहयोग गरेको कारणले उम्मेदवार हुन पाउने र चुनाव जित्ने अपरिस्थितिहरूको सिर्जना राजनीतिक दलहरूभित्र भयो। कर्मचारीमा पनि के भने योग्यता पद्धति प्रणाली भन्दाखेरि जहाँ जहाँ तपाईँको राजनीतिक नियुक्ति हुन्छ त्यहाँ चाहिँ के गर्दा त्यो व्यक्ति त्यो पदको लागि ठिक छ कि छैन भन्ने नखोज्ने, यो हाम्रो मान्छे हो कि होइन भनेर खोज्ने, राम्रो मान्छे छ कि छैन भनेर खोज्ने प्रवृत्तिको करिब करिब अन्त्य भइसक्यो। त्यसले गर्दाखेरि के देखियो भने हरेक क्षेत्रमा कसले यो समस्या लिएर आयो त भन्दा सबैभन्दा मूल कुरो भनेको राजनीति हो। नीतिहरूको पनि नीति राजनीति, राजनीति ठिक ढङ्गले चलेन, त्यसको राम्रो नीति बनाउन सकेन भने त्यो कानुनमा पनि प्रभाव पर्छ, संरचनामा पनि प्रभाव पर्छ, व्यवहारमा पनि प्रभाव पर्छ। त्यसैले हाम्रो सबैभन्दा मुख्य सुधार गर्नुपर्ने क्षेत्र भनेको राजनीति हो। How democracy die भनेर विद्वानहरूले पुस्तक लेखेका छन्। उनीहरूले के भन्छन् भने दुईटा कुरा हुनुपर्छ भन्छ।
हो।
लोकतन्त्रमा त्यो गतिशील हुन, संस्थागत हुनको लागि चाहिँ म्युचुअल टलरेन्स, त्यो चाहिँ आपसी सद्भाव हुनुपर्छ। दुईटा होइन, हाम्रो त एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई अवस्था र परिस्थिति कहिले मित्रवत व्यवहार नगर्ने, शत्रुवत व्यवहार गरेर भित्तामै पुर्याउने किसिमको प्रवृत्तिहरू अहिले पनि अन्त्य भएको छैन। जुन बेलामा हाम्रो अहिले चाहिँ सङ्क्रमणकाली लोकतन्त्रको अभ्यास पनि गरिरहेको छौँ नि, यस बेलामा त एउटा राम्रो परम्परा बसाउने अभ्यास गर्ने त्यो हुनुपर्नेमा त्यो अझै पनि हुन सकिरहेको छैन।
हजुर
जुन किसिमको तिक्तता छ, जुन किसिमको चाहिँ एक किसिमको शत्रुवत व्यवहार गर्ने, पर्या बेलामा आग्रह पूर्वाग्रह प्रतिशोधले कुनै व्यवहार गर्ने, यो जबसम्म अन्त्य हुँदैन लोकतन्त्र संस्थागत रूपमा बस्न सक्दैन भन्ने विद्वानहरूको अनुभव निष्कर्षहरू धेरै मुलुकको अनुभवको आधारमा छ।
हजुर।
दोस्रो भनेको संस्थागत धैर्यता, हरेकले आफ्नो धैर्यता गुमाउनु हुँदैन। राष्ट्रपति कार्यालयले राष्ट्रपतिले धैर्यता गुमाउनु हुँदैन, अदालतले आफ्नो चाहिँ सीमा नाग्नु हुँदैन, कार्यपालिकाले आफ्नो जवाबदेहिता बुझ्नुपर्छ, विधायिकाले आफ्नो सीमा बुझ्नुपर्छ, संवैधानिक निकायले आफ्नो जिम्मेवारी बुझ्नुपर्छ। त्यो धैर्यता चाहिन्छ। इन्स्टिट्युसनल फरबियरेन्स भन्छ। यो हामी कहिलेकाहीँ अवस्था आउँछ धैर्यता टुटिदिन्छौँ भनेपछि त त्यसले प्रभाव त सबैतिर पर्यो। जसले नेतृत्व लिनुपर्ने हो, जसले राम्रो अभ्यास परम्परा बसाल्नु पर्ने हो, त्यो नै खराब भइसकेपछि त अनुसरण गर्नेहरूले त्यही अनुसरण गर्ने भयो। अघिदेखि तपाईँको जुन प्रश्न छ नि, किन हाम्रो भङ्ग भयो अनुशासन भन्दा नेतृत्व नै के भयो भन्दाखेरि चाहिँ त्यो सीमा नाग्दिने, आफै बेला बेलामा अनुशासन भङ्ग गरिदिने भएपछि उनीहरूले पनि त्यसले सिक्ने भयो। घरमा तपाईँको चाहिँ परिवारहरूले त घरको मुली जस्तो हुन्छ, त्यसको छाया छिटा प्रभाव त परिराखेको हुन्छ। त्यसैले मूल कुरो हाम्रो राजनीतिक क्षेत्रमा सुधार आवश्यक छ। हामीले यसको लागि चाहिँ के हुनुपर्छ, निर्वाचन अहिलेको जुन व्यवस्था छ त्यसमै सुधार हुनु पर्यो। राम्रा व्यक्तिहरूले उम्मेदवार हुने, चुनाव जित्ने, विधायिका राम्रो हुने। अहिले पनि विधायिकामा हेर्नुहोस् न, समितिमा कोरम पुगिरहेको हुँदैन, गणपूरक सङ्ख्या नभएर स्थगित भइराखेको हुन्छ। जुन विषयमा घनीभूत छलफल हुनुपर्ने हो छलफल हुन सकिरहेको छैन। कार्यपालिकामा जुन किसिमको जवाबदेहिता हुनुपर्ने हो त्यसमा कमी भइरहेछ। न्यायपालिकामा जुन किसिमको निष्पक्षता हुनुपर्ने होइन, कतिपय मुद्दामा हामीले अहिले पनि त्यसलाई प्राथमिकता दिएर एकै महिनामा टुङ्ग्याइदिएका छौँ। कतिपय मुद्दाहरू चाहिँ यतिको लामो समयसम्म चाहिँ निरूपण गर्न सकिरहेका छैनौँ, त्यहाँ पनि कुनै न कुनै प्रभावहरू परिराखेको होला। यी सबैले हेर्दा के देखिन्छ भने यो यसबाट हामी निराशा हुनुपर्ने अवस्था होइन। यी कुरा सुधार गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा शासन प्रणालीबाट मुलुकमा दिगो शान्ति, सुशासन, विकास, समृद्धिको जुन परिकल्पना गरेका छौँ त्यसको निम्ति त हामीले गम्भीरता रूपमा हेर्नु पर्यो नि। त्यसले चुनावमा सुधार गर्नुपर्छ, जनतामा पनि उच्च स्तरको जनचेतना हुनुपर्छ। हामी ठिक मत व्यक्त गर्दैछौँ छैनौँ भन्ने कुरा आएन भनेदेखि पनि त्यसले प्रभाव पार्दो रहेछ। त्यसैले हामी के भन्ने गर्छौँ, विधायिकाको प्रभावकारिता, कार्यपालिकाको जवाफदेहिता, न्यायपालिकाको निष्पक्षता, खबरपालिकाको पहरेदारिता। हाम्रो मिडियाहरू पनि, हाम्रो चाहिँ सामाजिक सङ्घ संस्थाहरूले पनि खबरदारी गर्नु पर्यो, पहरेदारी गर्नु पर्यो, ठिक ढङ्गले काम भयो कि भएन भनेर।
अब हजुर
हामी पनि त्यहाँभित्र पनि छुट्टो नेक्सस बनायौँ भने त आउँदै सुशासन कायम हुँदैन।
हजुर, अन्त्यमा डाक्टर साहब, अब जस्तो मौसमभन्दा बढ्ता क्षण क्षणमा छिनछिनमा जसरी कर्मचारी परिवर्तन भएका छन्, अस्थिर देखिन्छन् र जुन किसिमको डेलिभरी जनस्तरमा पुगिरहेको छ, यसको ग्रेडिङ गर्नु पर्यो भने कम्पेरिटिभली अन्यत्रको तुलनामा हाम्रो ग्रेडिङ गर्नु पर्यो भने तपाईँ कति पोजिसन दिनुहुन्छ, हामी कुन ठाउँमा छौँ?
अब त्यसलाई अहिले नम्बरिङ गर्ने त गाह्रो होला। कुनै कुनै कार्यालयमा राम्रा काम पनि भएको छन्, सबै विकृति नै विकृति भन्ने छैन, त्यो व्यक्तिमा भर परेको छ, त्यो कार्यालयको नेतृत्व कसले गरेको छ, त्यो अटोमेसनमा काम गर्ने प्रणालीको विकास गरेको ठाउँमा राम्रा काम पनि भएको छन्।
ए
तर समग्र हेर्ने भनेदेखि के छ भने विकृतिहरू धेरै भित्रिए। त्यसैले हामीले अहिले रेटिङकै हिसाबले हेर्नु भने भ्रष्टाचारको सूचीमा हामी 108औँमा छौँ। विश्वमा हेर्नुहोस् त हामी 108औँमा, भ्रष्टाचार त बढ्यो। सुशासनको र विधिको शासनको हिसाबले हेऱ्यो भने 100 भन्दा बढीमा घटीबाट छौँ हामीहरू, त्यहाँ छौँ हामी चाहिँ विश्वका मुलुकहरूमध्ये। सुख र समृद्धिको हिसाबले हेऱ्यौँ भने हामी 93औँ स्थानमा छौँ भनेपछि त हाम्रो रेटिङ यसबाट के देखिन्छ समग्रमा भने त त्यो उत्साहजनक, हामी चाहिँ सुशासनको एकदम राम्रो अभ्यास त हाम्रो हुन सकेको रहेनछ। त्यसैले हाम्रा संविधान कानुनमा जे जस्ता राम्रा व्यवस्था भए पनि कार्यान्वयन पक्ष फितलो भयो। अहिले हाम्रा जति पनि मूल्याङ्कन गर्ने, व्यक्तिहरूले हाम्रा चाहिँ विभिन्न किसिमका, चाहे त्यो डेमोक्रेसी इन्डेक्सबाट होस्, चाहे रुल अफ इन्डेक्सबाट होस्, सबै हेर्दाखेरि त्यो विभिन्न इन्डिकेटरबाट हेर्दा के देखियो भने ऐन कानुन संविधानमा धेरै राम्रा कुरा लेखियो, अभ्यास त्यो अनुसार गर्न सकिएन, कार्यान्वयन पक्ष कमजोर देखिया हुनाले हाम्रो रेटिङ चाहिँ घटेर गयो। त्यसैले हरेक कर्मचारी प्रशासनमा पनि त्यो किसिमको अवस्थाहरू छन् भन्ने मलाई लाग्दछ।
भनेको समग्रतामा हामी पोजिटिभ रेटिङमा छैनौँ।
हामी संविधान ऐन कानुन चाहिँ पोजिटिभ डाइरेक्सनतिर लान खोजेका छौँ होइन। जस्तो सरुवा अनुमान योग्य भनौँ, बढुवा अनुमान योग्य भनौँ, वृद्धि विकास अनुमान योग्य भनौँ, भन्न चाहिँ गर्न चाहिँ हामी त्यो गर्दैनौँ फेरि। त्यसैले नगरेका कारणले हामी के भयो भने जबसम्म अभ्यासबाट हामी चाहिँ यो पूर्णतर्फ जाँदैनौँ तबसम्म चाहिँ यस्ता किसिमका विकृति विसङ्गति अस्थिरता आइ नै रहन्छन्।
अथवा सर्टकटमा डाक्टर साहब एक शब्दमा हाम्रो व्यवहार त रेटिङ नेगेटिभ छ।
अब यसलाई हामीले पोजिटिभ गर्नुपर्छ। हामीले भनौँ चुनाव गऱ्यौँ, जनताले मत दिए, त्यो होइन शान्तिपूर्ण प्रक्रियामा चुनाव भएको छ, राजनीतिक सङ्घीयता कार्यान्वयनमा विभिन्न तह तहमा सरकारहरू गठन भएको छन्, त्यो पोजिटिभ छ। तर आर्थिक वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता जुन रूपमा जानुपर्ने हो त्यो रूपमा जान सकेका छैन। यसलाई हामीले समयमै ऐन कानुनमा गर्नुपर्ने सुधार परिवर्तन चाहिँ हामीले गर्न ढिलाइ गऱ्यौँ भने झन् बढी विकृति भित्रिन सक्ने सम्भावनाहरू छन्। त्यसलाई हामीले हेक्का राखेर सतर्कता साथ समयमै काम सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।